राजसंस्थाको पुनरुदय, राष्ट्रिय एकता, स्थायित्व र ऐतिहासिक अनुभवको मूल्याङ्कन। नेपाल यतिबेला राजनीतिक सङ्क्रमणको लामो यात्राबाट थकित जस्तो देखिन्छ। संविधान बनेको दशक नपुग्दै पटक पटक सरकार परिवर्तन, दलगत फुट, शक्ति सङ्घर्ष र अस्थिर गठबन्धनले जनतालाई निराशा बढाएको छ। सङ्घीय संरचना स्थापित भए पनि राजनीतिक संस्कार परिपक्व हुन सकेको छैन भन्ने गुनासो सर्वत्र सुनिन्छ। यस्तो पृष्ठभूमिमा देशको भविष्य, स्थायित्व र राष्ट्रिय एकताको प्रश्न फेरि उठ्नु स्वाभाविक हो। यही सन्दर्भमा राजसंस्थाबारे बहस पुनः चर्किन थालेको छ। नेपालको इतिहास पल्टाएर हेर्दा राष्ट्रिय एकताको आधारशिला पृथ्वीनारायण शाहले लेखेका थिए। ससाना 2200-2400 राज्यहरूलाई एउटै राजनीतिक एकाइमा समेट्नु केवल सैनिक अभियान मात्र थिएन, त्यो स्पष्ट राष्ट्रिय दृष्टिकोणको परिणाम थियो। उनले प्रतिपादन गरेको दुई ढुङ्गा बीचको तरुल सिद्धान्त आज पनि नेपालको परराष्ट्र नीतिमा सान्दर्भिक मानिन्छ। यसले के देखाउँछ भने राजसंस्था कुनै समय राष्ट्रिय सुरक्षा र कूटनीतिक सन्तुलनको केन्द्र थियो। आधुनिक कालखण्डमा राजा महेन्द्रको शासनलाई लिएर मतविभाजन छ। 2017 सालको राजनीतिक कदमलाई कसैले लोकतान्त्रिक अवरोध भन्छन् भने कसैले तत्कालीन अस्थिरताको समाधानको प्रयासको रूपमा हेर्छन्। राष्ट्रिय पञ्चायत मार्फत लागू गरिएको दलविहीन व्यवस्था आलोचनामुक्त थिएन, तर त्यस अवधिमा केन्द्रीय नीतिगत निरन्तरता कायम रहेको तर्क समर्थकहरूले राख्छन्। पूर्व पश्चिम राजमार्गको विस्तार, शैक्षिक संस्थाहरूको वृद्धि तथा अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलित नीति त्यस कालखण्डमा उल्लेखनीय पक्ष मानिन्छ। तर इतिहासको मूल्याङ्कन गर्दा एउटै पाटो मात्र देखाएर पुग्दैन। प्रेस स्वतन्त्रता सीमित हुनु, बहुदलीय प्रतिस्पर्धाको अभाव र राजनीतिक अधिकारमाथि नियन्त्रण जस्ता पक्षहरू पनि त्यही कालखण्डसँग जोडिएका छन्। त्यसैले आज राजसंस्थाको पुनरुदयको कुरा गर्दा विगतकै संरचना जस्तै त्यस्तै फर्काउने आग्रहभन्दा पनि नयाँ सन्दर्भमा पुनर्विचारको आवश्यकता औँल्याइन्छ। उदाहरणका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता दलहरूले संवैधानिक राजतन्त्रको अवधारणा अघि सार्दै राजसंस्थालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा पुनर्स्थापित गर्नुपर्ने धारणा राख्दै आएका छन्। विश्वका केही लोकतान्त्रिक मुलुक जस्तै बेलायत, जापान जस्ता राजसंस्थाको प्रत्यक्ष शासन संलग्न नभएको पनि राष्ट्रिय पहिचान र इतिहासको निरन्तरताको प्रतीकका रूपमा कायम छ। त्यहाँ कार्यकारी अधिकार निर्वाचित सरकारको सँग हुन्छ, तर राजसंस्थाले राजनीतिक सङ्कटका बेला प्रतीकात्मक एकताको भूमिका खेल्छ। नेपालमा पनि यदि कहिल्यै यस विषयमा बहस गरियो भने त्यस्तै मोडल सान्दर्भिक हुन सक्छ भन्ने केही वृत्तमा सुनिन्छ। वास्तविकता के हो भने आजको चुनौती केवल व्यवस्था परिवर्तन होइन, सुशासनको गणतन्त्र स्थापित भइसकेपछि पनि यदि जनताको अपेक्षा, स्थायित्व, विकास र विकासको अनुभूति गर्न सकेका छैनन् भने त्यसको समीक्षा हुनु आवश्यक छ। तर समीक्षा गर्दा भावनात्मक आवेगभन्दा पनि तथ्य, अनुभव र समावेशी संवादलाई प्राथमिकता दिनुपर्छ। राजसंस्थाले ऐतिहासिक रूपमा राष्ट्रिय एकीकरण र कूटनीतिक सन्तुलनको योगदान दिएको पक्ष सबै लोकतान्त्रिक अधिकार सीमित भएको अध्याय पनि छ। दुवै सत्यलाई स्वीकारेर मात्र परिपक्व बहस सम्भव हुन्छ। अन्ततः नेपाल कुनै बाटो रोज्ने भन्ने निर्णय नेपाली जनताको हातमा छ। राजसंस्था पुनर्स्थापना होस् वा वर्तमान गणतन्त्रलाई थप सुदृढ बनाउने प्रयास, मुख्य लक्ष्य स्थापित, समावेशी र समृद्ध नै हुनुपर्छ। इतिहासले दिएको अनुभवलाई न त पूर्णतः अस्वीकार गर्न मिल्छ, न त आँखा मुन्देर महिमामण्डन। समयले माग गरेको छ विवेकपूर्ण समीक्षा, राष्ट्रिय सहमति र दीर्घकालीन सोच। यही बाटो मात्र नेपालको स्थिर र सशक्त भविष्यतर्फ डोर्याउन सक्दछ।